नमस्ते सबैजनालाई। असोज 27 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 44.25 अङ्कले बढेको छ। 1.76%ले मार्केट आज बढेको छ। 2547.60मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ है। भोल्युमको चाहिँ सपोर्ट छैन। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नुपर्ने हुन्छ। हामी पोजिटिभ हुनको लागि भोल्युमको सपोर्ट चाहिँ देखिँदैन है। एडभान्समा 200वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 44वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा एनएमआइसी, एनआरआइसी, क्रिस्ट, इएनएल, एनआरएन देखिन्छ। टप गेनरमा एनआरआइसी। नेप्सेलाई बढाउनु छ अथवा घटाउनु छ भने हाई क्याप स्टकहरूलाई चलाइरहेको देखिन्छ। एनआरआइसी हाई क्याप हो, हाई क्यापमा 10% सर्किट लागेको छ। स्मार्ट मनीहरू फसिरहेको छ एनआरआइसीमा। यो सेलिङ मुभ हुनसक्छ, अलर्ट हुनु होला। सिस्टम र स्ट्राटेजी सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन है। किनभने एनआरआइसीको अलिकति बिजनेसमा प्रब्लम चाहिँ भएको छ र स्मार्ट मनी चाहिँ आफू फसेको भएर पुलब्याकहरू ल्याएको हो। यो चाहिँ सेलिङ मुभ हुन सक्ने चान्सेस हुन्छ। सिस्टम र स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नु होला। एउटा सिम्पल सुपर टेनहरू लगाउन सक्नुहुन्छ, त्यसले सेल दियो भने सेल गर्नु, नभए भने पर्दैन। सिआरबिएल टप लुजरमा सिआरबिएल, टिएसएचएल समता देखिन्छ। टप टर्नओभरमा एनआरएन, एनआरआइसी देखिन्छ, सिएचडिसी, एचआरएल देखिन्छ। टप भोल्युममा एलएसएल, युएनएचपिएल, एचआइडिसिएलपी, निफ्रा, एचआरएल देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त आज? आज सबै पोजिटिभ छ है। ट्रेडिङ सबैभन्दा धेरै बढ्नुमा हाइड्रो पावर, इन्भेस्टमेन्ट र ट्रेडिङ देखिन्छ है। र अब नेप्सेको डेली टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त भनेर हेरौँ है। डेलीमा के छ त? डेलीमा यो स्मुथ आरएसआईले बाई दिन खोजिरहेको छ, कन्फर्मेसन चाहिँ अझै भएको छैन। हिजो चाहिँ वान एचमा मैले के भनिरहेको थिएँ त, आरएसआईमा बुलिस डाइभर्जेन्स छ, प्रोबेबिलिटी भोलि ग्रिन हुन सक्ने चान्सेस छ भनेको थिएँ है। आरएसआईमा बुलिस डाइभर्जेन्स वान एचमा देखिएको थियो, आज प्रोबेबिलिटी ग्रिन हुन सक्ने चान्सेस छ भनेको थिएँ। र हिजो चाहिँ के भएको थियो त भन्दा मार्केटमा कति भोल्युम आइरहेको थियो, अस्ति अस्ति कति भोल्युम आइरहेको थियो, 4-5 अर्ब, 4-5 अर्ब भोल्युम आइरहेको, 81 भोल्युम बढ्छ भने यो एरियामा पेनिक सेल हुँदाखेरि बाई चाहिँ कसले गरिरहेछ? पेनिक सेल हुँदाखेरि पेनिक सेल त रिटेलरले गरिरहेको हो। डिमान्ड जोनमा पेनिक सेल गर्नु भनेको रिटेलरले गर्छ। डिमान्ड जोनमा पेनिक सेल गर्दा बाई पनि त भएको छ नि त। बाई कसले गरिरहेछ त? बाई गर्ने त पक्कै पनि स्मार्ट मनीले स्लोली एकुमुलेसन गरे है। बल्क क्वान्टिटीमा किनेको चाहिँ होइन, थोरै थोरै गरेर एकुमुलेसन गरेको चाहिँ पक्कै हो है। किनभने यो डिमान्ड जोनबाटै फर्किएको छ मार्केट। आजको लोएस्ट पोइन्ट कति हो त भन्दा 2478, 2478सम्म आएको रहेछ, 2478मा आयो। त्यसपछि इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, ह्यामर टाइपको क्यान्डल, मार्केट पोजिटिभ भएको छ है। अब हामी पोजिटिभ हुने त एक दिन ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन। आरएसआई एसएमए यो स्ट्राटेजी बाई भ्यालिड हुनु पर्यो र ट्रेडको लागि नै हेर्ने हो भने डेलीमै यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हामी पोजिटिभ हुन सक्छौँ। 2500 लगभग लगभग 2580 भन्दा माथि सस्टेन भयो र 8 अर्ब प्लस, 8-10 अर्ब प्लसको भोल्युम आयो भने चाहिँ हामी माथिसम्मको टार्गेट राख्न सक्छौँ। र त्यो हुँदैन भने चाहिँ हामीले अहिलेको लागि चाहिँ कहाँसम्मको लागि टार्गेट राख्न सक्छौँ त भन्दा यही लगभग लगभग 2660, 2660, 2650 60 त्यो एरियासम्मको लागि टार्गेट राख्न सक्छौँ है। 2650 60सम्मको टार्गेट राख्न सक्छौँ। त्यो एरियामा गएर फेरि रिजेक्सन हुन सक्ने चान्सेस छ। अहिलेको लागि चाहिँ हामीले त्योभन्दा माथि टार्गेट राख्न सक्दैनौँ, किनभने जबसम्म 8-10 अर्ब प्लसको भोल्युम आउँदैन तबसम्म हामीले माथि नै को टार्गेट राख्न सक्दैनौँ। यो एरियामा साइडवेज हुनसक्छ, कन्सोलिडेसन हुनसक्छ, एकुमुलेसन टाइपको प्याटर्न बनेर मात्रै मार्केट माथि जान सक्छ है। मार्केट जहिले पनि बढ्दाखेरि एकुमुलेसन भएको छ। यो एरियामा 1-2 महिना एकुमुलेसन हुने, त्यसपछि बढ्ने, यो एरियामा पनि 1-2 महिना एकुमुलेसन हुने, त्यसपछि बढ्ने। जहिले पनि के भएको छ त, यो एरियामा पनि 3 महिना जति एकुमुलेसन भयो, त्यसपछि बढ्यो। यो 1800मा आउँदा पनि यो एरियामा 1-2 महिना एकुमुलेसन भयो, त्यसपछि बढ्यो। यो एरियामा पनि 1-2 महिना एकुमुलेसन भयो, त्यसपछि बढ्यो। यो एरियामा पनि 1-2 महिना एकुमुलेसन भयो, त्यसपछि बढ्यो। जहिले पनि बढ्दाखेरि एकुमुलेसन हुन्छ अनि बढ्छ है। एकुमुलेसन हुन्छ, कन्सोलिडेसन हुन्छ र डाउन साइड लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्याप पनि गरिदिन्छ। त्यस्तो कन्डिसनमा चाहिँ मार्केट माथि जान्छ भनेर हामीले कन्फर्मेसन साथ इन्ट्री गर्न सक्छौँ। ट्रेडको लागि नेप्सेमै हेरेर त्यति राम्रो सेटअप अझै देखिया छैन। एक दिन ग्रिन क्यान्डल बन्दैमा त्यति धेरै पोजिटिभ हुनु पर्दैन। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ है। डिमान्ड जोनमा एउटा ग्रिन क्यान्डल बन्नु भनेको नर्मल कुरा हो। एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ नहुनु होला। भोलि चाहिँ हेरौँ, भोलि चाहिँ यो भोलि पनि पोजिटिभ भएर भोल्युम पनि पोजिटिभै भयो भने चाहिँ हाम्रो वान क्यान्डल स्ट्राटेजीले बाइदिन्छ। त्यो कन्डिसनमा सेक्टर र स्टक हेरेर बाइको लागि हेर्न सकिन्छ है। नेप्सेलाई हेरेर भन्दा पनि अब सेक्टर र स्टकलाई हेरेर आफ्नो वान क्यान्डल स्ट्राटेजी अथवा आरएसआई स्मुथ आरएसआई भनेर मैले हजुरहरूलाई अघि पनि देखाएँ। यो आरएसआईको सेटिङमा गएर हजुरले स्मुथ एमए भनेर छ, आरएसए एसएमए स्ट्राटेजी भन्छौँ। यसले बाई दिइरहेछ भने जुन सेक्टरमा पनि बाई दिनु पर्यो र स्टकमा पनि बाई दिएको छ भने चाहिँ स्टकलाई पिक गर्न सक्नुहुन्छ है। यसलाई डेलीमै हेर्दा बेटर हुन्छ है, वान एचमा भन्दा पनि डेलीमै हेर्दा बेटर हुन्छ है त। त्यो तरिकाले सिस्टम स्ट्राटेजीमा बस्नु होला, मार्केटले चाहिँ हजुरहरूलाई प्रोफिटेबल ट्रेड बनाउँछ नै है त। नेप्सेको कुराकानी भइहाल्यो। सेक्टर वाइज त्यति धेरै चेन्जेस केही पनि छैन। अब त्यो भयो भने चाहिँ म हजुरहरूलाई अपडेट गराउने नै छु। ट्रेड सेटअप बन्या स्टकहरू भेट्नुहुन्छ भने ट्रेडको लागि हेर्न सक्नुहुन्छ। सेटअप अझै बनिसकेको छ जस्तो देखिँदैन, किनभने कन्फर्मेसन भएको छैन। एक दिन ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनुपर्छ जस्तो लाग्दैन, किनभने यो एरिया पनि एक ग्रिन क्यान्डल त बनेको थियो, तर के भयो त, सस्टेन भयो त भएन नि त। यो एरिया पनि ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। यो एरियाबाट भोलि पनि बढेर यो ट्रेन लाइनको आसपासबाट रिजेक्सन खान सक्ने चान्सेस पनि हुन्छ। हामी कहिले पोजिटिभ हुन्छ, यो ट्रेन लाइनभन्दा माथि सस्टेन हुनु पर्यो। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने चाहिँ पोजिटिभ हुन सक्छौँ, नभए पनि यही डटवाला ट्रेन लाइनसम्मको मात्रै टार्गेट राख्न सक्छौँ है, त्योभन्दा माथिको टार्गेट राख्न सक्दैनौँ है। अहिले राजनीतिक अन्यलता छ, राजनीतिक अन्यलताको बिचमा यो ट्रेन लाइन ब्रेक गरेर जानुभन्दा पनि यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस छ। राजनीतिक अन्यलता एउटा टुङ्गो लागिसकेपछि मात्रै मार्केट अप ट्रेन्ड जान सक्ने प्रोबेबिलिटी छ। अब घट्ने चान्सेस चाहिँ अलिकति कमै छ, धेरै घट्यो भने 2442 त्यो एरियासम्म आउला, त्योभन्दा तल चाहिँ अब त्यो आउन सक्ने चान्सेस एकदम कम छ। घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्दा पनि हुन्छ अथवा कन्सोलिडेसन सुरु गरिसकेपछि अब मार्केट तल जाँदैन। यो एरियामा एकुमुलेसन स्टार्ट भइसक्यो, यो एरियामा जस्तै एकुमुलेसन टाइपको प्याटर्न बन्न थालिसकेपछि फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सियल्ली बाई गर्दा पनि भयो, ट्रेडको लागि चाहिँ सेटअप बनिसकेपछि इन्ट्री गर्दा हुन्छ। एउटा सिम्पल स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नु होला है। हस्, आजलाई यति नै भने। हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। क्लास चाहिँ हाम्रो हिजोदेखि सुरु भएको छ, basic advance smart money concept र 3 दिन चाहिँ डेमो क्लास हुन्छ। डेमो क्लास हिजोको रेकर्डेड भिडियो युट्युबको प्लेलिस्टमा छ, त्यो हेरेर मात्रै क्लासमा जोइन गर्न सक्नुहुन्छ। 3 दिन चाहिँ हाम्रो डेमो फ्री क्लास हुन्छ, त्यसपछि चाहिँ हाम्रो रेगुलर क्लास हुन्छ है। 3 दिन चाहिँ हजुरले क्लास कस्तो हुन्छ के हुन्छ भनेर के के सिक्न पाउँछौँ त्यो डेमो क्लास लिएर मात्रै क्लास जोइन गर्दा पनि हुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने, thank you.